नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। गृहमन्त्रीमाथि पहिलेदेखि नै कार्यक्षमताको शङ्का गरियो। भिजिट भिजा प्रकरणको गम्भीर आरोप लाग्यो। उनी आफूलाई नैतिक नै हो भनिरहे। कंग्रेस एमाले उनको बचाउ गरिरह्यो। काठमाडौँ उपत्यकामै आएको बाढीले मान्छे बगाउँदा उनले आफ्नो क्षमता त्यही बेला बगाएका थिए। त्यो बेलादेखि गिर्न थालेको साख उनी आजसम्म आइपुग्दा थप कमजोर, निरीह र कार्यक्षमताको गम्भीर कमजोरीसहित उभिन पुगेका छन्। कहिले दलितमाथि विभेदको आरोप खेपे त कहिले कार्यक्षमताको। गृह अन्तर्गत हुने कारागार प्रशासनमा झडप हुने, कैदीबन्दीमा तनाव सृजना हुने जस्ता घटना प्राय हुने गर्छन्। तर ती विषय गम्भीर खास बन्न नपाउँदै राज्य संयन्त्रले नियन्त्रण लिएर स्थिति सुधार गर्छ। कैलाली कारागारमा नै यस्तै हुन सकेन। कारागारमा कैदीबन्दीको झडपमा एकजनाको मृत्यु नै भयो, 49 जना घाइते भए। त्योभन्दा अर्को तनावको कुरा त कारागार 48 घण्टा जस्तो समय कैदीबन्दीकै नियन्त्रणमा रह्यो। कारागारमा कति कैदीबन्दी छन्, उनीहरूको अपराध आचरण र अवस्था कस्तो हो भन्ने सरकारलाई नै थाहा रहेनछ। यसले के संकेत गर्दैछ भने गृह प्रशासनको नेतृत्व सही मान्छेको हातमा परेन। रमेश लेखक पूर्णतः असफल बने। कैदीको संख्या समेत थाहा नहुने, कैदीबन्दीले कारागार नियन्त्रणमा लिने, कारागारभित्रै दुई पक्ष झडपमा मानिसको मृत्यु हुने र राज्य संयन्त्रलाई पूर्व सूचना हुँदा पनि आवश्यक तयारी गर्न नसक्ने विषय कुनै पनि हालतमा सही भन्न सकिन्न। गृहमन्त्री लेखक तत्काल पदबाट बाहिरिनुपर्छ। कार्यक्षमता नभएपछि देशलाई बन्धक बनाउन हुन्न। आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषयको नियन्त्रण गर्न नसक्नु शासकीय कमजोरी मात्रै होइन, नागरिकमाथिको धोका पनि हो। सरकारले यो विषयमा गम्भीरतापूर्वक सोचोस्। कंग्रेसले तत्काल आवश्यक निर्णय लियोस्। लेखकले राजनीतिक नैतिकता देखाउँदै राजीनामा दिएर बाहिरिने बाटो खोजुन्। अब न्यूज 8 का हेडलाइन्स। नेकपा यसभित्र माधव झलनाथ बीच पार्टीमा तरङ्ग ल्याउने गरी विवाद छताछुल्ल। झलनाथले वैकल्पिक बाटोबारे समेत तयारी थालेको शङ्का, विप्लव पनि मिसिएपछि चासो। वैकल्पिक राजनीतिको धमास दिने रासपाको कोशी प्रदेशमा रडाको निलम्बनको डण्डाले नेताहरू गुट उपगुटमा विभाजन, फुट्न थाले पैसा असुल्नेदेखि गलत कामका पोका। यौनिक तथा अल्पसंख्यक समुदायले गाई जात्रालाई गौरव दिवसको रूपमा भव्यतापूर्वक मनाए। अधिकार, व्यग्रतापूर्वक पहिचान र अस्तित्वको खोजी सरकार भने पन्छिन खोज्दै।
राज्यको र जनताको जिम्मेवार बोकिसकेपछि उहाँले हाम्रो चित्र उहाँको राजनीतिक दलभित्र देखाउन सक्नुपर्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआए उपचुनाव बहिस्कार गर्ने व्यवसायको चेतावनी। ट्राभल एजेन्सीले कमिसनमा विमानस्थल चल्न नदिएको आरोप। र एनपीएल अक्सनमा लेजेन्ड खेलाडी अनसोल्ड, आकर्षणको केन्द्रमा आदिल र युवराज। अनेक विवादमा परेको एनपीएललाई साख जोगाउने चुनौती, खेलाडीबारे सन्दीपको बखान।
आउने प्लेयरहरूलाई सबै टिमहरूले बिड गर्छ, त्योभन्दा पहिला हामीले नै अरू अरू प्लेयरहरूलाई चाहिँ बिड गरेको राम्रो।
हामी निरन्तर न्युजमा छौँ। मुलुकको राजनीतिमा नयाँ विकल्प दिन्छौँ भन्दै उदाएका राजनीतिक दलहरू नै पुरानै पार्टीहरूमा जस्तै गुट उपगुटको रोगले ग्रसित बन्न पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पछिल्लो समय यसैको उदाहरण बनिरहेको छ। नागरिकले मुलुकको अवस्था परिवर्तनका लागि आशा राखिएको भनिएको दल रासपा गुट उपगुटको चर्को मारमा परिरहेको घटना सतहमै छताछुल्ल हुन थालेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
पुराना दलहरूले देश बर्बाद बनाए, अब सत्ता हामीलाई दिनुहोस्, हामी बनाउँछौँ यो देश। यो वाक्यांश नयाँ उदय भएका भनिएका दलका नेताहरूको भाषणमा प्राय सुनिन्छ। तर राजनीतिमा वैकल्पिक शक्ति हुँ भन्ने दलहरूभित्र नै गुट उपगुट, झैझगडा, घुसखोरी, सदाचारी अभाव व्याप्त बन्न थालेको छ। यसैको पछिल्लो उदाहरण बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। गुट उपगुटको रोगले रासपा थला नै पर्ने अवस्था देखिन्छ। केन्द्रमा मात्रै होइन, रासपाको जिल्ला तहमै गुटगत गतिविधिले पार्टी छाड्नेहरू बन्न थालेका छन्। कोशी प्रदेशमा अहिले रासपा गुट उपगुटकै रोगले थला परिसकेको छ। प्रदेशका महामन्त्री लाल विक्रम थापाको गुटगत राजनीति हाबी भएको आरोप लगाउँदै यसबेला सुनसरी जिल्लामा पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गर्नेहरू बन्न थालेका हुन्। निलम्बनको डण्डाले धरातल नै हल्लिँदै रासपाका कोशी प्रदेश इन्चार्ज सन्तोष परियार र कोशी प्रदेशका महामन्त्री लाल विक्रम थापाले पार्टीको विधिविधान अनुसार अगाडि बढ्न खोज्ने नेता तथा कार्यकर्ताहरूलाई छानी छानी निलम्बन गरेकाले पार्टी परित्याग गर्नु परेको आरोप बाहिरिने गरेको छ।
थापाको गृह जिल्ला सुनसरी भएकै कारण उनले पार्टीको जिल्ला कमिटीमा खुलेरै गुटबन्दी बनी हस्तक्षेप गर्ने गरेको नेता तथा कार्यकर्ताहरूको आरोप छ। प्रदेश इन्चार्जको सुनसरी कनेक्सन र कार्यकर्ताहरूको आरोप कस्तासम्म? महामन्त्री थापाले जिल्ला कमिटीमा खुलेरै गुटबन्दी र हस्तक्षेप गर्ने गरेको, जिल्ला र नगरले कारबाही सिफारिस गरेका सदस्यहरूलाई थापाले हाल सम्पन्न इटहरी नगर अधिवेशनमा पद दिएको, सुनसरीका अन्य नगर तथा गाउँ कमिटी र ओडाहरूमा समेत आफू अनुकूलका व्यक्तिलाई मात्र समेट्ने गरेको, गलत हुँदैछ भनी विरोध गर्दा बोल्दा अनि फेसबुकमा स्ट्याटस लेख्नेहरूलाई कारबाही गरिएको। महामन्त्री थापाले केन्द्रीय समितिलाई जानकारी नदिई पार्टीको नीति विपरीत रसिद छपाएर कोशी प्रदेशका जिल्लाहरूबाट चन्दा उठाएको गम्भीर आरोप छ। रासपाका नेताहरू नै सार्वजनिक जग्गा हडप्ने कार्यमा इटहरीकै जनता माध्यमिक विद्यालयको जग्गा भाडामा लिएर 72 लाख रुपैयाँ भाडा बापतको रकम नतिरेर मिलेमतोमा भ्रष्टाचार गरेको अभियोगमा महामन्त्री थापा विरुद्ध अख्तियारमा उजुरी नै दर्ता छ। अख्तियार इटहरीमा परेको उजुरीका विषयमा हाल छानबिन थालिएको छ। पार्टीभित्र देखिएको बेथिति र विधान विपरीतका कामलाई रोक्न पटक पटक प्रदेश हुँदै केन्द्रीय कमिटी र अनुशासन आयोगलाई लिखित रूपमै गुनासो र उजुरी पठाउँदा समेत सुनवाई नगरी थापालाई नै नेताहरूले काखी च्याप्ने काम भएको साधारण सदस्य समेत त्याग्नेहरूको दावी छ। आफू इटहरी नगर सभापति रहँदा महामन्त्री लालविक्रम थापाले इटहरीको जनता स्कुलको सार्वजनिक सम्पत्ति हडपेको विषयमा पार्टीको केन्द्रीय कमिटीलाई छानबिनको माग गराउँदा आफूलाई उल्टै नगर सभापतिबाट निलम्बन गराइएको रासपाका निवर्तमान इटहरी नगर सभापति विष्णु बस्नेतको दावी छ। निलम्बनको विषयमा पार्टीको कार्यवाहक सभापति डीपी अर्याल समेत गरी 1.5 दर्जन केन्द्रीय नेताहरूलाई लिखित गुनासो राख्दा केही सुनवाई नभएपछि उच्च अदालत विराटनगरले नगरको अधिवेशन रोके पनि पार्टीभित्र कारबाही गरिनुपर्ने व्यक्तिहरूलाई नै अधिवेशनबाट निर्वाचित गराइएको बस्नेतको आरोप छ।
एकलौटी ढङ्गबाट जसलाई मैले कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको थियो, जसले चाहिँ विधि विधान विपरीत वडा भेला र वडा चाहिँ अधिवेशन गराएका थिए, तिनै व्यक्तिहरूलाई चाहिँ अहिले पुरस्कृत गर्ने गरेर एकलौटी ढङ्गबाट प्रतिपक्ष नभएको अवस्थामा भनौँ न खुल्ला प्रतिव्यवस्था नगर्ने गरेर निश्चित मान्छेलाई मात्रै उम्मेदवारी दिने कार्यविधि तयार गरेर अधिवेशन गराइएको यो अधिवेशन चाहिँ विधान विपरीत छ, यो बदर हुनुपर्छ भन्ने हाम्रो माग थियो र लालविक्रम थापाले गरेको गतिविधिलाई नै उजागर गरेको हिसाबले मलाई चाहिँ डन्डा चलाइएको छ, यो गलत छ।
पार्टीको जिल्ला सभापति रहँदा पार्टीभित्र देखिएका गुटगत राजनीतिलाई समाधान गर्नतर्फ प्रदेश र केन्द्रीय कमिटी गम्भीर नहुनु, सबैलाई समेट्ने नीति नहुनु र महामन्त्री थापा विरुद्ध कैयौं उजुरी पर्दा समेत पार्टी चुइँक नबोल्नु जस्ता कारणले नैतिकता विहीन पार्टीबाट पार्टी परित्याग गरेको निवर्तमान सुनसरी जिल्ला सभापति जीवन श्रेष्ठको तर्क छ।
हामीले केन्द्रमा पनि पठाएका थियौँ। केन्द्रबाट पनि कुनै पनि निर्णय अथवा हामीलाई सुझाव नआएको बखतमा मैले यो सुनसरी जिल्लामा नेतृत्व गरिरहनु पर्ने, भूमिका रहिरहनु पर्ने अवस्था नरहेको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरी जिल्लामा प्रदेश केन्द्रित नेतृत्वहरूले हाबी भएकोले गर्दाखेरि यहाँ बसिरहन उपयुक्त नभएकोले गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीको पदबाट राजीनामा दिएको घोषणा गर्दछु।
पार्टी सदस्यमा रकमकै झेल। रासपाले अनलाइन मार्फत नयाँ सदस्यका लागि 1000 रकम लिने प्रावधान हुँदाहुँदै प्रदेश महामन्त्रीले आफ्नै हस्ताक्षर गरेर घन्टीभित्रको सदस्यका नाममा रसिद छपाएर लामो समयदेखि प्रदेशभर पैसा उठाइएको रासपा सुनसरीका कोषाध्यक्ष देवराज अधिकारीको आरोप छ। आफू पार्टीको कोशी प्रदेश गुनासो विभागको प्रमुख हुँदा पैसा उठाएको र विद्यालयको प्रकरणमा थापा विरुद्धको अख्तियारमा मुद्दा परेको विषयमा समेत पार्टी मौन बस्नुले पार्टी गलत बाटोमा हिँडेको महसुस गरेर पार्टी परित्याग गरेको अधिकारी बताउँछन्। रासपा इटहरी नगरका संस्थापक नेता खेमराज पोखरेलको आरोप समेत यस्तै छ।
यी कुराहरू मैले लिखित रूपमा मौखिक रूपमा केन्द्रसम्म पनि पठाएँ। जनता स्कुलको केसहरू चाहिँ अख्तियारमा पुगिसकेको कुराहरू केन्द्रसम्म पनि मैले पठाएको छु र पार्टी विधिसम्मत चल्नुपर्छ, तहगत समितिले तहगत निर्णयहरू गर्न पाउनुपर्छ, त्यो पार्टीको विधानमा पनि लेखिएको छ। तर चाहिँ कोशी प्रदेशको महामन्त्री लगायत कोशी प्रदेश चाहिँ अहिले कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले एउटा ओडा सम्बन्धमा पनि हस्ताक्षर गर्ने, राति राति ओडाका सभापतिहरूलाई भेट्न जाने, गुट बनाउने।
यस्तो बेथिति विसङ्गति पार्टीमा मौलाएपछि अब आउने तमाम पुराना पार्टीका साथीहरूलाई पनि सोचेर विचार गरेर रासपामा आउनुहोला। भित्र रासपा गन्जा गोल, भ्रष्ट, गुटबन्दी, तस्करको कब्जामा पुगिसकेको रासपा पुगिसकेको छ। विश्वास गर्नुहोस् नगर्नुहोस्, तमाम पार्टीका अन्य पार्टीबाट आउने साथीहरू पनि रासपा अहिले सुध्रिएको छैन, बेथिति मौलाएको छ। सोचेर मात्रै नयाँमा भनेर तपाईँहरू प्रवेश गर्नुहोला। सम्पूर्णलाई मेरो अनुरोध छ।
यता रासपा कोशी प्रदेश महामन्त्री लाल विक्रम थापा भने इटहरी नगरको अधिवेशनलाई अवरोध गर्ने र पार्टीलाई बदनाम गर्ने केही नेता तथा कार्यकर्तालाई कारबाही गरिएको दावी गरिरहेका छन् भने जनता स्कुलको संरचना भाडामा लगाइएको विवादमा आफूलाई अनावश्यक मुछिएको उनको दावी छ।
पहिला चाहिँ म थोरै पर्सेन्ट म त्यो कम्पनीमा थिएँ र मेरो नाम जोडियो, तर पछाडि म त्यो 2080 सालदेखि नै म त्यो कम्पनीमा छैन। तर नहुँदा नहुँदै पनि अब किन त्यसको दायित्व सबै कुराहरू चाहिँ त्यो बिक्री भइसकेको कम्पनीमा म नहुँदा नहुँदै पनि म नामहरू जबरजस्ती जोडिने कुराहरू भइरहेको छ। यद्यपि म जिम्मेवार यहीँको राजनीतिक दलको हैसियतले त्यो स्कुलको सम्पत्ति हो, त्यो संरचना हो, त्यसमा चाहिँ स्कुलले पनि न्याय पाउनुपर्छ र त्यो कम्पनीले पनि चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
राजनैतिक दलहरूमा आन्तरिक शक्ति सङ्घर्ष सामान्य कुरा हो। यद्यपि एकै पार्टीभित्र गुट उपगुटको चरम अवस्था सिर्जनाले मुलुक विकासका लागि वैकल्पिक राजनैतिक शक्ति हौं भन्ने रासपालाई आफ्नै शैलीले सिद्ध्याउने अवस्थामा पुर्याएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
पूर्वीय सभ्यतामा आयुर्वेद जीवनको विज्ञान हो। वैदिक कालभन्दा पहिले सुरु भएको आयुर्वेद तथा प्राकृतिक चिकित्सा विश्वकै सबैभन्दा पुरानो चिकित्सा प्रणाली पनि हो। आयुर्वेदलाई पूर्वीय सभ्यताको एक अमूल्य निधिका रूपमा लिइन्छ। आयुर्वेदको जननी मध्येको एक नेपालको सांस्कृतिक र ऐतिहासिक परम्परासँग समेत गहिरो रूपमा जोडिएको छ। यति गर्विलो इतिहास र विगत बोकेको यो उपचार पद्धति पछिल्लो समय ओझेलमा परेको जस्तो देखिएको छ। हुन त राज्यले संरचनागत रूपमा हेर्दा यो उपचार प्रणालीमा पनि ठूलो लगानी गरिरहेको छ, तर त्यही अनुसार प्रतिफल आइरहेको छ कि छैन, यसको विस्तार र प्रवर्धनमा के कस्ता गतिविधिहरू भइरहेका छन्, यी सबै विषयमा सरोकार राख्ने निकाय, व्यक्ति लगायतसँग बृहत छलफल र अन्तर्क्रिया गर्ने उद्देश्यले न्यूज 24 टेलिभिजनले आइतबारदेखि आयुर्वेद तथा प्राकृतिक चिकित्सामा केन्द्रित रहेर विशेष अभियान सुरु गरेको छ। केही बेर अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई स्टुडियोमा बोलाएर हामीले यो अभियानको विधिवत सुरुवात गरिसकेका छौँ। आयुर्वेद तथा प्राकृतिक चिकित्साको इतिहास र नेपाल बारेको हेरौँ यो रिपोर्ट।
आयुर्वेदको इतिहास। आयुर्वेदको उत्पत्ति बौद्धिक कालभन्दा पनि पुरानो मानिन्छ, जुन करिब 5000 वर्षभन्दा अघि नै अस्तित्व र प्रयोगमा आइसकेको थियो। आयुर्वेदलाई अर्थवेदको उपवेदको रूपमा मानिन्छ। वेद र धार्मिक ग्रन्थहरूलाई आधार मान्ने हो भने आयुर्वेदको ज्ञान ब्रह्माबाट दक्ष प्रजापति, अश्विनी कुमार र इन्द्र हुँदै विभिन्न ऋषिहरूमा हस्तान्तरण भएको हो। चरक संहिता, सुश्रुत संहिता र अष्टाङ्ग हृदय जस्ता ग्रन्थहरूले आयुर्वेदको सिद्धान्त र अभ्यासलाई व्यवस्थित रूपमा प्रस्तुत गरेका छन्। यी ग्रन्थहरूले शरीर, मन र आत्माको सन्तुलनमा जोड दिँदै त्रिदोषवाद, पित्त, कफ, सप्तधातु रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र र तीन मूल मूत्र र पुरीश्वेतको सिद्धान्तलाई आधार बनाएका छन्। आयुर्वेदले प्राकृतिक उपचारमा जोड दिन्छ। यसमा जडीबुटी, खनिज, योग, ध्यान, पञ्चकर्म, क्षारसूत्र र दिनचर्या जस्ता विविधहरू समावेश छन्। प्राकृतिक चिकित्सा विधिले शरीरलाई रोग लाग्नबाट बचाएर फुर्तिलो बनाएको सर्वसाधारणहरूको पनि अनुभव छ।
आएँ। मैले चाहिँ नि योभन्दा पहिला एक्सर्साइजहरू गरेका थिएँ, त त्यसलाई चाहिँ नि मैले इन्जोय गर्न सकिनँ। यहाँ आएर म चाहिँ 2 हप्तामै म चाहिँ एकदम फ्रेस छु। मसाज गरेँ, जुन मेरो पेन थियो त्यो चाहिँ म एकदम रिल्याक्समा छु। अब माइन्ड फ्रेस भयो, साइड इफेक्ट भएन। यसमा चाहिँ नि अब सबै कुराहरू आफूलाई ढुक्क भयो, देखेको कुराहरू भयो होइन, हिडन टाइपको भएन। त्यो हिसाबले चाहिँ म चाहिँ एकदम कन्फिडेन्ट छु यहाँ।
नेपालमा आयुर्वेदको प्राचीनता र अभ्यास। नेपालमा आयुर्वेदको इतिहास निकै पुरानो छ। किराँतकाल र महिषपाल कालमा पनि आयुर्वेदिक चिकित्सा प्रचलित थियो। मल्लकालमा विक्रमसम्म 1727मा सिंहदरबार वैद्यखाना स्थापना भएको थियो। सुरुमा राजपरिवारका लागि औषधि उत्पादन गर्ने उद्देश्यले सिंहदरबार वैद्यखाना खोलिएको थियो। विक्रमसम्मत 1973मा निशुल्क औषधालयहरू खुले। वीर अस्पतालको स्थापना हुनुअघि नेपालमा राजा महाराजादेखि सर्वसाधारणसम्म यी आयुर्वेद उपचार पद्धतिमा आश्रित थिए। आयुर्वेद नेपालको बौद्धिक परम्परासँग गहिरो रूपमा जोडिएको छ। ऋषिमुनिहरूको तोपभूमिको रूपमा प्रचलित नेपाल आयुर्वेदको ज्ञानको पनि केन्द्र थियो। धन्वन्तरी आयुर्वेदका देवता र नेपालमा मनाइने धन्वन्तरी जयन्ती लगायतले नेपालको आयुर्वेदसँगको प्राचीन सम्बन्धलाई स्थापित गर्छ। आयुर्वेद उपचारको विकासक्रम। वीर अस्पतालपछि बनेको देशकै दोस्रो पुरानो अस्पताल हो नरदेवी आयुर्वेद चिकित्सालय। वीर अस्पताल स्थापना भएको 27 वर्षपछि विक्रम सम्वत 1975मा नरदेवीमा यो अस्पताल खोलिएको हो। 2010 सालमा सरकारी स्तरबाटै पशुपति होमियोप्याथी चिकित्सालय स्थापना गरियो। 2013देखि बनेका स्वास्थ्य सम्बन्धी अल्पकालीन तथा दीर्घकालीन नीति तथा योजनामा आयुर्वेद तथा वैकल्पिक चिकित्सा सरकारी नीतिमा समेटिएको त छ, तर अझै सरकारी स्तरबाट सेवा दिने प्राकृतिक चिकित्सालयहरू पर्याप्त नभएको विज्ञहरू बताउँछन्।
आयुर्वेदमा चाहिँ ठुलै बजेट अब छ भनौँ न, के अरे आयुर्वेदको हिसाबले हेर्दाखेरि चाहिँ देशका 75-77 जिल्लामा चाहिँ यसको संरचना पुगेको छ, विभाग छ होइन। तर त्यसमा प्राकृतिक चिकित्सा त्यस अन्तर्गत राखे पनि उल्लेखनीय बजेट चाहिँ छुट्याइएको देखिँदैन होइन। सीमित मात्रै चाहिँ बजेट छ र त्यसले चाहिँ एक दुईवटा वर्षमा वर्कसप गर्ने बाहेक अरू त्यति धेरै काम गरेको देखिँदैन। तर पनि नेपालको सन्दर्भमा योग र प्राकृतिक चिकित्सा चाहिँ एकदमै यो लोकप्रिय भइरहेका छन्। धेरै चाहिँ जनसमुदायहरूले, जनताहरूले यसको सेवा लिइराख्नु भएको छ। तर दुर्भाग्यको कुरा के छ भन्दाखेरि अहिलेसम्म सरकारी स्तरमा कुनै पनि प्राकृतिक चिकित्साको सेवा दिने चाहिँ संस्था छैन, सेवा दिने संस्था छैन।
नेपालको हिमाल, पहाड र तराई क्षेत्रमा पाइने जडीबुटीहरूले आयुर्वेदलाई समृद्ध बनाएका छन्। यार्सा गुम्बा, पाँच औले, जटामसी, तुलसी, गुर्जो र अमला जस्ता जडीबुटीहरू परम्परागत उपचार आयुर्वेदका लागि अत्यन्तै आवश्यक जडीबुटी हुन्। थामी, झाँक्री र ज्योतिषीहरूले पनि परम्परागत रूपमा आयुर्वेदिक ज्ञानलाई सामुदायिक स्तरमा प्रयोग गर्दै आएका छन्। रामायण र महाभारत जस्ता धार्मिक ग्रन्थहरूमा पनि नेपालको भूमि आयुर्वेदका लागि उर्वर भनेर उल्लेख गरेको पाइन्छ।
काठमाडौँको गल्लीमा यो वर्षको गाइजात्रा केवल हास्यव्यङ्ग्य र सांस्कृतिक प्रदर्शनमा सीमित रहेन। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको गर्व, पीडा र राजनीतिक सन्देशको मञ्च बन्यो। सडकमा उपस्थित भए पनि राज्यका संरचनामा अझै उनीहरूको नाम, आवाज र पहिचान हराइरहेको छ। हेरौँ टिभी जर्नलिस्ट अलिसा रियालको यो रिपोर्ट।
काठमाडौँको पुराना गल्लीहरूमा गाई जात्राको भिड थियो। भिडभित्र गाई, भेषभूषा र हास्यव्यङ्ग्य मात्रै थिएनन्, थिए रङ्गीचङ्गी पोसाक, इन्द्रेणी झण्डा र तालमा ताल मिलाएर नाच्दै अघि बढिरहेका तेस्रोलिङ्गी, समलिङ्गी र अन्तर्लिङ्गी अर्थात् LGBTIQA+ समुदायका सदस्यहरू। उनीहरूका लागि यो दिन केवल गाई जात्राको उत्सव मात्र होइन, यो अस्तित्वको घोषणा, पहिचानको सम्मान र अधिकारको मागको दिवस हो। यो वर्ष यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले दुई फरक स्थानबाट र्याली निकाले। नीलहिरा समाज, जसले लगातार 22 वर्षदेखि गाई जात्रालाई गौरव दिवसका रूपमा मनाउँदै आएको छ, उनीहरूको र्याली नारायण चौर नक्सालबाट अघि बढ्यो। उता मायाको पहिचान नामक संस्थाले पहिलो पटक ठमेलस्थित कर्मचारी सञ्जयको भवनबाट र्याली सुरु गर्यो। प्लेकार्डमा लेखिएका नाराहरू एउटै थिए, हाम्रो अधिकार, हाम्रो पहिचान, हाम्रो गर्व। अस्तित्व देखिन्छ, अधिकार हराउँछ। नेपालको संविधानको धारा 42 ले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई राज्यका सबै अङ्गमा समावेशी सहभागिताको बाचा गरेको छ। कागजमा आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेकाहरूलाई समान अवसर स्पष्ट लेखिएको छ। तर 2082 सालसम्म आइपुग्दा यो बाचा खोक्रो देखिन्छ। संघीय सेवामा अझैसम्म यस समुदायबाट नियुक्त एकजना पनि निजामती कर्मचारी छैनन्। लोकसेवा आयोगमा कुनै समावेशी कोटा छैन र निर्वाचन प्रणालीमा उनीहरूको पहुँच शून्य छ। संघीय, प्रदेश र स्थानीय सरकारमा अहिले एकजना पनि प्रतिनिधि छैन। 2064 सालको संविधान सभा निर्वाचनमा निर्वाचित एकमात्र प्रतिनिधि अपवादकै रूपमा सीमित भयो। राजनीतिक दलहरू अझै पनि यो मुद्दामा मौन छन्।
हामीले चाहिँ अब केपी ओलीजी, हामीले शेरबहादुर देउवा, प्रचण्डजीहरूसँग, रवि लामिछानेजीहरूसँग, माधव नेपालजीहरूसँग भनौँ यो कुराको डिमान्ड चाहिँ गर्नेवाला छौँ कि तपाईँको राजनीतिक दस्तावेज होइन, तपाईँको विधानभित्र हाम्रो अस्तित्व पहिचानको के भन्छ चित्र कहाँनिर पाउँछौँ हामीले भनेर हामी सोध्नेवाला छौँ। राज्यको र जनताको जिम्मेवार बोकिसकेपछि उहाँले हाम्रो चित्र उहाँको राजनीतिक दलभित्र देखाउन सक्नुपर्छ।
कतिपयले त यसलाई संवेदनशील विषय भन्दै टार्ने रणनीति लिएका छन्। संवैधानिक आयोगहरूको संरचनामा पनि उनीहरूको उपस्थिति शून्य छ। महिला, दलित, जनजाति, मधेसी र अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टा छुट्टै आयोग भए पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका लागि कुनै व्यवस्था छैन। सांस्कृतिक रङभित्र लुकेको पीडा। सडकमा देखिने नाचगान र पोसाकले समुदायको उत्सवमय पक्ष देखाउँछ, तर त्यसभित्रको कथा पीडादायी छ। रोजगारका क्षेत्रमा भेदभाव, विद्यालयमा अपमान, अस्पतालमा सेवा अस्वीकार, सार्वजनिक स्थानमा हिंसा, यी सबै उनीहरूको दैनिकी जस्तै हो। कतिपयलाई त परिवारले घरबाट निकालिदिन्छन्, कतिपयलाई सुधार गृहमा थुन्छन्। समान लिङ्ग बीचको सम्बन्धकै कारण हत्या हुने सम्मका घटनाहरू भएका छन्। सर्वोच्च अदालतले तेस्रो लिङ्गी नागरिकताको मान्यता दिए पनि व्यवहारमा त्यसको प्रक्रिया झन्झटिलो र पहुँचविहीन छ।
अप्ठ्यारो नागरिकता पाउन अहिले पनि समस्या छ, शिक्षामा अलिकति वञ्चितको कुराहरू आउँछ। तपाईँले अब रोजगारीमा काहीँ पनि हाम्रो समुदायको साथीहरू देख्नुहुन्न होइन। अब अर्को बाँकी रह्यो तपाईँको अब स्थानीय तहमा पनि तपाईँको कतिपय परिवारले त अहिले स्वीकार्नु भएको छ, तर परिवारले पनि हाम्रो समुदायलाई बुझ्नुपर्छ, स्वीकार्नुपर्छ भन्ने कुराहरू छ। सानोतिनो प्रब्लमहरूको कुराहरू चाहिँ आइ नै रहेको छ यसमा चाहिँ।
अब सरकारले चाहिँ हाम्रो के अरे समुदाय एलजिबिटिआई कम्युनिटीको साथीहरू छ नि, मतलब समुदाय छ नि, समुदायलाई पनि हरेक सङ्घ संस्था रोजगारी कुरादेखि लिएर सरकारी कार्यालयदेखि लिएर तपाईँको यो मन्त्रीकोदेखि लिएर होइन सबै कुरा होइन राजनीतिक पनि अलिकति बढी फोकस गरिदिया भए हामीलाई अझै सजिलो हुन्थ्यो भन्ने हुन्थ्यो कि।
रोजगारको अवसर नपाउँदा र बजारमा कायम रहेको भेदभावका कारण थुप्रै तेस्रो लिङ्गी व्यक्ति बाध्यतावश यौन व्यवसायमा संलग्न हुनु परेको छ। संविधानले समानताको ग्यारेन्टी दिए पनि सरकारी तथा निजी क्षेत्रमा लिङ्ग पहिचानका कारण रोजगारी अस्वीकार गर्ने प्रवृत्ति अझै सामान्य छ। समावेशी भर्ती नीति, व्यावसायिक तालिम र कार्यस्थलमा सुरक्षा नहुँदा तेस्रो लिङ्गी समुदायका लागि सीमित रोजगारी विकल्पमध्ये यौन व्यवसाय एक मात्र आम्दानीको माध्यम बन्न पुगेको छ। यसले उनीहरूलाई शोषण, हिंसा र स्वास्थ्य जोखिमको उच्च खतरा भोग्न बाध्य बनाएको छ।
अब हाम्रो यो समाजको सोच कस्तो छ भने समाजको व्यक्तिहरूलाई चाहिँ हामीलाई मौका चाहिएको हो कि चान्स चाहिएको, हामीलाई चान्स चाहिएको, हामीलाई चान्स एउटा मौका मिलेपछि हामी गर्न सक्छौँ, हामीमा आँट छ। तर त्यो समाजको व्यक्तिहरूलाई चाहिँ हामीलाई त्यो चान्स नदिएर हाम्रो बाध्य भएर रोडमा हिँड्न बाध्य भएको हाम्रो समुदाय। तर हाम्रो समुदायले चाहिँ मौका पाएपछि, चान्स पाएपछि गर्न सक्छ, तर हाम्रो समुदायले चाहिँ चान्स नपाएको अवस्था छ। अहिले चान्स नपाएर अब विभिन्न ठाउँमा अब अपर्च्युनिटीहरू हुन्छ, त्यो अपर्च्युनिटी नपाएर अब रोडमा हिँड्न बाध्य, अब पेट पाल्न पर्यो। एक त हाम्रो समुदायको व्यक्तिहरू चाहिँ आफ्नो ठाउँमा खुल्ने अवस्था छैन, आफ्नो ठाउँमा खुल्न नसक्दा फेरि अर्काको जिल्लामा गएर खुल्नुपर्छ, अर्काको जिल्लामा गइसकेपछि अब त्यहाँ रुम भाडा तिर्न पर्यो, बस्नु पर्यो। त्यही कारणले त्यही बाध्यतामा आएर चाहिँ अब सेक्स वर्करको काममा भयो, जस्तै अब पसल पसलमाहरू गएर माग्ने त्यस्तो चलनहरू छ। त्यो बाध्यता हो, एउटा हाम्रो रहर होइन, बाध्यता हो।
तर हाम्रो समुदाय चाहिँ मेन्टल हेल्थ र सोसल वेलबिङमा चाहिँ अझै कमजोर छ। फिजिकल हेल्थको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा विभिन्न कारणले गर्दाखेरि चाहिँ जोखिमपूर्ण व्यवहारमा हुँदाखेरि चाहिँ एचआइभीको जोखिममा धेरै यो समूहहरू धेरै छ। अनि हामी यो समूहसँग त्यो एचआइभीको फन्डिङको एचआइभीको कार्यक्रमहरू सञ्चालन गरेको, तर विभिन्न पोलिटिकल इस्युसले गर्दाखेरि त्यो कार्यक्रमहरू चुस्त रूपमा चाहिँ अहिले कन्टिन्यू हुन सकेको छ। यसले चाहिँ हाम्रो फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थ र सोसियल वेलबिङमा नै अब समुदायहरू चाहिँ एकदम कमजोर छ होइन। अब मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ हामी हिंसाको कुरा गर्छौँ। यो हाम्रो समुदाय चाहिँ हरेक दिन भर्बल अब्युज होइन, मेन्टल हेल्थको इस्युजले गर्दाखेरि चाहिँ स्वास्थ्य स्थितिहरू चाहिँ कमजोर छ। यसमा चाहिँ राज्यको, समाजको अथवा सरकारवालाहरूको ध्यान जान एकदम जरुरी छ।
लोकसेवा, निर्वाचन र प्रशासनिक सेवामा अनिवार्य कोटा व्यवस्था, छुट्टै संवैधानिक आयोगको गठन, सबै सरकारी नीतिमा समावेशिता सुनिश्चित र राजनीतिक दलको उम्मेद्वार चयनमा वास्तविक सहभागिताको माग यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको छ। तर सरकार गर्छौंको रटानमै सीमित छ।
हाम्रा देशका तपाईहरूको पनि समस्याहरू हाम्रो मन्त्रालयले हेरिरहेछ। यस सम्बन्धमा पनि हामीले जहाँसम्म जो पनि हामीहरूबाट हुने सम्भावना हुन्छ हामी तपाईहरूको साथमा छु र तपाईहरूको मनोबललाई अगाडि बढाउनको लागि हाम्रो मन्त्रालयले जे पनि गर्नुपर्छ त्यो गर्न तयार छ।
संविधानले विविधताको सम्मान गर्ने राष्ट्रको सपना देखेको थियो, तर विविधता केवल सांस्कृतिक प्रदर्शनीमा सीमित भयो भने समावेशी लोकतन्त्रको दावी केवल नारामा सीमित हुन्छ। जबसम्म नीति निर्माणदेखि कार्यान्वयनसम्म यस समुदायको सहभागिता सुनिश्चित हुँदैन, तबसम्म गाईजात्राको यो गौरव दिवस सडकमा देखिने रंगीन दृश्य र अधिकार भने कागजमै अक्षरमा बाँधिएको हुनेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय, जसलाई LGBTIQA+ community र क्वेयर कम्युनिटी भनेर पनि चिनिन्छ, अहिले पनि विशेष गरेर समाजमा अस्तित्व र आफ्नो पहिचानको हिसाबले उहाँहरूले बेग्लै खालको सङ्घर्ष गर्नु परिरहेको छ। संविधानले उहाँहरूको अधिकार सुनिश्चित गरे पनि त्यसको कार्यान्वयनको पाटो अत्यन्तै फितलो रहेको छ। समाज, सम्बन्धित निकाय र सरकारले महिला र पुरुषभन्दा पनि मानवीयको हिसाबले पनि उहाँहरूको मुद्दालाई सम्बोधन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किलोका किलो सुन भित्रिने गरेको त सुनेकै हो, जसका कारण राष्ट्रिय राजनीति समेत हल्लिने गर्छ। तर अब त विमानस्थलमा मात्र होइन, देशका विभिन्न सहरमा समेत ठूलो परिमाणमा अवैध सुन फेला पर्न थालेको छ। यस्तैमा पोखराका मजदुरको साथबाट कास्की प्रहरीले 6 किलोग्राम भन्दा बढी सुन बरामद गरेको छ। कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
टेबलमा लहरै राखिएका सुन र सुनका गहना देख्दा तपाईलाई लाग्न सक्छ कुनै सुन पसलको दृश्य हो यो, तर नझुकिनुहोस्, यी सुन त अवैध सुन हो जसलाई कास्की प्रहरीले छापा मारेर नियन्त्रणमा लिएको हो। 6 किलो 400 ग्राम सुन सहित कास्की प्रहरीले अवैध सुनको कारोबार गर्ने 11 जनालाई पनि पक्राउ गरेको छ। शुक्रबार बेलुका सुनका गरगहना बनाउने विभिन्न स्थानमा छापा हानेर उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। प्रहरीले उक्त अभियानलाई अपरेसन येल्लो मेटल नाम दिएको थियो। पक्राउ पर्ने सबै भारतीय नागरिक रहेको कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले जानकारी दिए।
उनीहरूको साथबाट प्रहरीले 6.4 केजी सुन बरामद गरेको छ भने शुक्रबारको बजार मूल्य अनुसार उक्त सुनको मूल्य 10 करोड 97 लाख हुने प्रहरीले जनाएको छ। यस्तै चाँदी 444 तोला 73.9 लाल रहेको छ। चाँदीको बजार मूल्य 10,44,469 रुपैयाँ छ भने उनीहरूको साथबाट 5,14,665 रुपैयाँ पनि बरामद भएको कास्की प्रहरी प्रमुख ओलियाले जानकारी दिए।
जम्मा बरामद सुन चाहिँ 549 तोला 40 लाल, जसको चाहिँ 6 किलो 400 ग्राम हुन आउँछ। चाँदी 444 तोला 73.9 लाल र बरामद भएको रकम चाहिँ 5,14,665 चाहिँ बरामद जुन नगद रूपमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
पक्राउ परेका मध्ये भारत महाराष्ट्रका 41 वर्षीय राजेन्द्र रामचन्द्र जगतापको साथबाट 11 तोला 20.6 लाल सुन, 296 तोला 33 लाल चाँदी र नगद 1,60,500 फेला परेको हो। कलकत्ताका 45 वर्षीय मणिकलाल आदकबाट 13 तोला 17 लाल सुन र 10 तोला 55 लाल चाँदी बरामद गरिएको छ। भारतकै हुगलीका 35 वर्षीय सन्दीप ढाबसँग 3 तोला 8 लाल सुन बरामद भयो। पश्चिम बंगालका 41 वर्षीय सोमनाथ पालसँग 12 तोला 12.7 लाल सुन र 9 तोला 59.4 लाल चाँदी बरामद भएको छ। भारतकै कलकत्ताका 47 वर्षीय दीपक सामन्तसँग 38 तोला 5 लाल सुन र 30 तोला 11 लाल चाँदी फेला परेको एसपी ओलियाले जानकारी दिए। भारतकै मेदिनीपुरका 47 वर्षीय गोविन्दा दिण्डाको साथबाट मात्र 210 तोला 89 लाल सुन भेटियो। उनीहरू वर्षौंदेखि पोखरामा सुन चाँदी कालीगढ र डिजाइनको काम गर्दै आएका थिए। काम कालीगढको भए पनि सुन चाँदीको माली पनि उनीहरू नै रहेको प्रहरीको भनाइ छ। अन्य व्यवसायीले सुन चाँदीको बिल भरपाई दाबी नगरेको प्रहरीले जानकारी दिएको छ।
अवैध रूपमा चाहिँ यो चाहिँ सुन चाँदीको कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा हामीले यसलाई चाहिँ यो यति सामान हामीले बरामद गरेका हौँ। यसमा स्रोत पुष्टि हुने किसिमको चाहिँ केही देखिएको छैन। अब यसमा स्रोत पुष्टि हुने किसिमले अब हामीले ल्याएको हो, यो लेगलाइज हो भनेर हो चाहिँ गर्नुहुन्छ भने उहाँले चाहिँ आफ्नो विवरण पेस गर्न सक्नुहुन्छ।
प्रहरीले शुक्रबार दिउँसो 4 बजेदेखि एकैसाथ मोहरिया टोल, तर्सापट्टि, भैरव टोल र चिप्लेढुङ्गाका विभिन्न पसल र गहना बनाउने स्थानमा काम गरिरहेको अवस्थामा भेट्टाएका हुन्। गण्डकी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयका वरिष्ठ प्रहरी अधिकृत खानतलासीमा खटिएका थिए। गोप्य सूचनाको आधारमा 11 ठाउँमा प्रहरीले एकै पटक छापा हानेको थियो। उनीहरूलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटोल पठाइने कास्की प्रहरीले जनाएको छ। यो अभियानले पोखरामा लामो समयदेखि कालीगढको नाममा लुकीछिपी भइरहेको अवैध सुनचाँदी कारोबारको जालो तोडेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
आगामी भदौ 12 गते होटल मेरिएटमा बिजनेस ब्लू प्रिन्ट नेपाल आयोजना हुने भएको छ। नेपालमा व्यवसाय सञ्चालनको सोच र दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षासहित बिजनेस ब्लू प्रिन्ट नेपाल आयोजना हुन लागेको हो। एक रिपोर्ट।
व्यवसायमा सफलताको खाका, नेतृत्वदायी क्षमताको विकास, बिक्री रणनीति, ब्रान्ड निर्माण र आधुनिक व्यवसाय सञ्चालनका व्यवहारिक पक्षमा जानकारी गराउने उद्देश्य अनुसार भदौ 12 गते होटल मेरियटमा बिजनेस ब्लू प्रिन्ट नेपाल कार्यक्रम सञ्चालन हुने भएको छ। कार्यक्रममा अन्तर्राष्ट्रिय उत्प्रेरक वक्ता डाक्टर उज्जवल पाटनी पनि सहभागी हुँदैछन्।
यो चाहिँ स्पेसली एक्सक्लुसिभ बिजनेस प्रोग्राम हो, जसमा हामी उहाँ आएर दिनभरिको प्रोग्राममा चाहिँ उहाँले बिजनेस व्यवसायले कसरी बढाउने, मार्केटिङ स्ट्राटेजीहरू छन्, ब्रान्डलाई कसरी आफूलाई इस्टाब्लिस, सबै कुरा हुँदा हुँदै कुनै कुनै सानो सानो स्किल कुराहरू हामी एडप्ट गर्न एकदम जरुरी हुन्छ।
200 जना मात्रै सहभागी गराइने कार्यक्रममा सहभागी हुनका लागि अगाडि नै दर्ता गर्नुपर्छ। त्यसका लागि ई सेवाको प्रयोग गर्न सकिने आयोजक जिनियस टक्सले जनाएको छ।
यो चाहिँ मैले 200 जना भन्दै गर्दाखेरि 25वटा टेबलको यो प्रोग्राम हो। एउटा टेबलमा 8 जना एउटा बिजनेस व्यवसायबाट 8 जना आउनुहुन्छ र 2 जना 4 जना इन्डिभिजुअल पनि आउन पाए। हामी यी सेवाबाट टिकट यसलाई रिलिज गरेका छौँ।
कार्यक्रममा नेपाली व्यवसायी, उद्योगपति, युवा उद्यमी तथा स्टार्टअप प्रतिनिधिहरूलाई आधुनिक व्यावसायिक सोच, रणनीति, नेतृत्व कौशल लगायतको बारेमा जानकारी दिइनेछ। कार्यक्रमको मुख्य प्रायोजकको रूपमा शिवम सिमेन्ट रहेको छ। न्यूज 24 टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब बिजनेस न्युज। रु रूपन्देहीका उद्योगी व्यवसायी र स्थानीय तहका जनप्रतिनिधिले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनमा नआए आगामी कार्तिक 17मा हुने रूपन्देही 3 को उपनिर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। जति पहल गर्दा पनि सरकारले विमानस्थल सञ्चालनमा ध्यान नदिएको जनाउँदै जनप्रतिनिधि र उद्योगी व्यवसायीले यस्तो चेतावनी दिएका हुन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
आइतबार सिद्धार्थनगर नगरपालिकाको आयोजनामा भैरहवामा भएको विमानस्थल सञ्चालन सम्बन्धी छलफलमा बोल्ने सहभागीले मुलुकका दुई ठूला दल कंग्रेस र एमालेको संयुक्त सरकार हुँदा समेत विमानस्थल नियमित सञ्चालनमा ध्यान नदिएको गुनासो गरेका छन्। मुख्यमन्त्री, विभागीय मन्त्री, उपप्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्मको ध्यानाकर्षण गराइसक्दा र जति पहल गरे पनि सरकारले नसुनेको जनप्रतिनिधि र व्यवसायीको गुनासो छ। यहाँका जनताको भविष्यसँग जोडिएको विमानस्थल भएकाले निर्वाचन बहिष्कार गरेर भए पनि विमानस्थल चलाउन दबाव बढाउनु पर्ने उनीहरूको जोड छ। उपनिर्वाचनलाई भनेर अहिले धमाधम सबै पार्टीका नेताहरू भैरहवा आइरहेको तर विमानस्थलका बारेमा वास्तै नगरेको निजी क्षेत्रको गुनासो छ।
जति हाम्रो घर छ 3 नम्बर क्षेत्रमा सबको घर जाम हामी पुरै टिम 100 जना 200 जना डेली। अरू ठाउँबाट त हामीहरू परिचालन गरिदिन्छु। जसो त नाटा साटावाला होटलको तपाईँ गरिदिनुहुन्छ, जुन जनरल जनता छन्, जुन सामान्य जनतालाई बुझाउनेवाला बुझ्नेवाला जनता छन् उहाँले हिसाबले जाम। यस्तो मिडियाको जमाना छ, यस्तै छ। 25 महिनामा डेली पत्रकार सम्मेलन गर्ने साझा आधा घन्टा डेली, कोही नउठाओस् हाल्न, किन हाल्ने भयो?
कार्तिक 17 गते जुन चुनाव हुँदैछ, यहाँ सबैले आफ्नो डम्फु बजाउँदैछ नि, सबैले ल फलानालाई भोट दिनुहोस्, फलानालाई भोट दिनुहोस्, हामीलाई भोट दिनुहोस्, हाम्रो पार्टीलाई भोट दिनुहोस् भनेर मागेर हिँड्दैछ नि। कसैले आवाज उठायो? यो इन्टरनेसनल एयरपोर्टको विषयमा कुन पार्टीले चाहिँ अहिले चाहिँ बोलिरहेको छ? उहाँलाई त भोट चाहियो, उहाँलाई पद चाहियो। जनता मरिरहेको छ, व्यवसाय डुबिरहेको छ।
विमानस्थल निर्माण सम्पन्न भएर उद्घाटन भएको पनि 3.5 वर्ष पुग्न लागेको छ, तर विमानस्थल नियमित सञ्चालन हुन सकेको छैन। 40 अर्ब हाराहारी खर्चेर बनाएको विमानस्थलमा हाल अन्तर्राष्ट्रिय उडान विहीन छ। सञ्चालनको लामो समयसम्म एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा निजी क्षेत्र चरम निराशामा छ। विमानस्थल लक्षित गरेर व्यवसायीले साना ठूला दर्जन होटल खोलेका छन्। कति निर्माणकै क्रममा छन् भने विमानस्थल सञ्चालनमा नआएकै कारण निर्माण रोकिएको छ। विमानस्थल बनाउनुको मुख्य उद्देश्य बौद्धिस्ट मुलुकहरूमा कनेक्टिभिटी बढाउने र बौद्ध मार्गीहरूलाई लुम्बिनी ल्याउने हो, तर यसतर्फ सरकारले ध्यानै दिएको छैन। व्यवसायीले प्रधानमन्त्री भारत भ्रमणमा जान लागेकाले विमानस्थलको विषयलाई पहिलो एजेन्डा बनाएर लैजानुपर्ने बताएका छन्। यस्तै काठमाडौँका केही ट्राभल व्यवसायीले महँगोमा टिकट बेचेर मन्त्रालयसम्म कमिसन पुर्याइरहेकाले भैरहवा विमानस्थल चलाउन नदिन भूमिका खेलेका यहाँका व्यवसायीको बुझाइ छ।
भ्रमणमा जाँदै हुनुहुन्छ, हामी एकचोटि समग्र निजी क्षेत्र अनि नगरपालिका हैन जाँदाखेरि यी विषयमा भारतसँग तपाईँले मुख्य कुरो अरू होइन कि यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ चलाउनको लागि तपाईँले पहिलो पद कलमी गरेर आउनुपर्छ भनेर दबाब स्वरूप हामी एकचोटि उहाँलाई चाहिँ गएर भेटेर हैन प्रधानमन्त्रीज्यूलाई भेटेर यी कुराको विषयमा राखेर आउने हो कि पहिलो कुरो हामीले यसरी चाहिँ सुरुवात गरौँ।
काठमाडौँबाट युएसएको टिकट चाहिँ तपाईँ क्यालिफोर्नियाको टिकट काट्नुहुन्छ भने काठमाडौँबाट क्यालिफोर्निया जाँदाखेरि मोटामोटी एउटा पर पर्सन 1,25,000 रुपियाँ पर्छ भने त्यही टिकट तपाईँ दिल्लीबाट क्यालिफोर्निया जानुहुन्छ भने ओन्ली 35,000 रुपिस आइसक्नु पाउनुहुन्छ कि 40,000 रुपिसको डिफ्रेन्स छ। जुन एउटा काठमाडौँमा एउटा टुर अपरेटरको एउटा नेटवर्क छ नि, एउटा ठुलो सञ्जाल छ नि, जुन एउटाले राम्रो मार्जिन एउटा अर्निङ गरेर त्यसले विभिन्न मन्त्रालयलाई डिस्ट्रिब्युट गरेको छ। त्यो कुरो त्यो कुनै सङ्केत।
विमानस्थलमा उद्घाटन यता अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्न भन्दै अवतरण, गृह आश्रय, पार्किङ, सञ्चार तथा उड्डयन सहायक शुल्क, सुरक्षा शुल्क, इन्धनमा छुट दिइएको छ, तर अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको छैन। सरकारले 2 वर्ष पहिला घोषणा गरेका भिजा सेन्टर, स्वास्थ्य जाँच, मेनपावर एजेन्सी, बीमा लगायतका अध्यापक कार्यालय समेत अझै भैरहवामा खुल्न सकेका छैनन्। निजी क्षेत्रको लगानी नै डुब्न थालेको भन्दै गौतम बुद्ध विमानस्थल नियमित सञ्चालनका लागि सरकारलाई दबाव सिर्जना गर्न सिद्धार्थनगरका प्रमुख इस्तियाक अहमद खाँको संयोजकत्वमा सङ्घर्ष समिति समेत गठन गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
NPL mini अक्सनमा क्रिकेटरहरूको मोलमोलाई भए पनि केही चर्चित अनुहारहरू रोजाइमा पर्न सकेनन्। एकै दिनमा कोही लखपति बने भने कोही खाली हात रहे। समग्रमा दोस्रो संस्करणको एनपीएलको अक्सन कस्तो रहे त प्रस्तुत छ यसै सम्बन्धमा तयार पारिएको यो सामग्री।
एनपीएल मिनी अक्सन शनिबार सम्पन्न हुँदै गर्दा क्रिकेटरको मूल्य र टिमको सम्भावित भविष्यको बारे चर्चा सुरु भएका छन्। अक्सनले एकै दिनमा केही क्रिकेटरलाई लखपति बनायो त केही रित्तो हात नै रहे। केही नाम चलेका क्रिकेटरहरू पनि टिमको रोजाइमा पर्न सकेनन्। अक्सनमा सबैको आकर्षणको केन्द्र आदिल आलम र युवराज खत्री रहे। अक्सन हलदेखि सामाजिक सञ्जालबाट प्रत्यक्ष लाइभ हेरिरहेका दर्शकको प्रतीक्षामा यी दुई नाम थिए। अक्सन हलमा जब आदिलको नाम सार्वजनिक भयो अनि फ्रेन्चाइज 8 टोलीबीच अनुबन्ध गर्न हानथाप नै भयो। आदिलको न्यूनतम मूल्य 10 लाखबाट सुरु हुँदा 8वटै टोली लागि परे। जब अधिकतम मूल्य 15 लाखसम्म रोकियो, त्यसपछि भाग्य भरोसामा काठमाडौँ गोर्खाजले बाजी मार्यो। अब लक्की ड्र मार्फत आदिल अनुबन्ध गर्न पाउँदा काठमाडौँको खुसी हेर्नुहोस्।
Alright, Mohammad.
सुरुदेखि नै आदिल अक्सनको हटकेक बनिरहे। निजी जीवनमा विभिन्न उतार चढाव पार गर्दै अघि बढेका आदिल मध्य प्रदेशको बारा सिमरनगढका स्थानीयवासी हुन्। सामान्य घर परिवारबाट क्रिकेट करियर सुरु गरेका आदिल 21 वर्षका पुगे। 19 वर्षको उमेरमा राष्ट्रिय टोलीमा डेब्यू गरेका उनी दायाँ हाते ब्याटर र right arm medium fast bowler हुन्, अर्थात् उनी हार्ड हिटर अलराउन्डर हुन्। उनको हेलिकप्टर सर्ट अर्थात् छक्का प्रहार गर्ने कौशलताको त नेपाली क्रिकेट समर्थक दिवाना बनिसकेका छन्।
मलाई दुइटै मनपर्छ, उहाँ अलराउन्डर नै हो होइन, तर ब्याटिङ चाहिँ बेस्ट लाग्छ उहाँको। अझै हेलिकप्टर सर्ट हेर्न पाइन्छ नि त एमएस धोनी जस्तै। अब कुन खेलाडी ल्याउँछ विदेशबाट त्यो त अहिले थाहा छैन, भोलि नै थाहा होला है। भोलि नेपालको खेलाडीहरू पिक हुने हुन्छ होइन। अब भोलि म चाहिँ मेरो चाहिँ एउटा अपेक्षा के छ भने अदिल जुन हुनुहुन्छ नि अहिले आउनु भएको छ, कमब्याक गर्नुभएको छ।
एनपीएल सिजन 2 मा अक्सनको केन्द्र बनेका आदिल नेपाल टी20 लिगमा स्पट फिक्सिङका कारण 2 वर्षभन्दा बढी समय प्रतिबन्धमा परेका थिए। 2079 सालको पुस 9 देखि 27 गतेसम्म सम्पन्न नेपाल टी20 लिगमा स्पट फिक्सिङका कारण क्यानको एन्टी करप्सन कोडले उनीमाथि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाउने गरी प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धकै कारण उनले पहिलो सिजनको एनपीएल त गुमाए नै, चन्द्र सूर्य अङ्कित जर्सीमा देखिने सपनामा कालो बादल मडारी नपुग्यो। नेपाल क्रिकेट संघ क्यानले गत वैशाखमा प्रतिबन्ध फुकुवा गरेसँगै उनको जीवनमा पुनः खुसीको बहार आएको थियो। अलराउन्डर आदिलले नेपाली राष्ट्रिय टोलीबाट डेब्यू सन् 2022 मार्च 31मा गरेका थिए। किर्तिपुर मैदानमा पपुवा न्युगिनी विरुद्धको टी20 खेलबाट डेब्यू गर्दै अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला चालेका थिए। टी20 अन्तर्राष्ट्रियमा उनले अन्तिम खेल केन्यासँग अगस्त 30मा सन् 2022मा खेलेका थिए। यस्तै एक दिवसीय क्रिकेटमा उनले सोही वर्ष जुन 11मा अमेरिकासँगको खेलमा डेब्यू गरेका उनले अन्तिम खेलका रूपमा सोही वर्ष नामिबियासँग जुलाई 16मा खेलेका थिए। निलम्बनबाट फुकुवामा परेका आदिल पुनः राष्ट्रिय टोलीमा कमब्याक गर्ने धुनमा छन्। यतिबेला उनी क्यानको क्लोज क्याम्पमा समेत छन्। सुदूरपश्चिम प्रदेशको उमेर समूहबाट उदाएका खेलाडी हुन्। नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिएका उनी समेत लक्की ड्रबाट कर्णाली याक्समा अनुबन्ध भएका हुन्। बी क्याटेगोरीका युवराजलाई विराटनगर, लुम्बिनी, सुदूरपश्चिम, चितवन र अधिकतम 10 लाखसम्म बिट गरेपछि कर्णाली लक्की ड्रमा भाग्यमानी साबित भयो। विराटनगरका कप्तान सन्दीप लामिछानेले युवराज आफ्नो भाग्यमा नपर्दा मन खिन्न भएको बताउँदै उनलाई नेपाली क्रिकेटको भविष्यका रूपमा चित्रण गरेका छन्। मध्यमवर्गीय परिवारमा जन्मिएका युवराजको असली परीक्षा एनपीएल सिजन 2बाट हुनेछ। तर कम उमेरमै क्रिकेटका माध्यमबाट एनपीएल विशुद्ध क्रिकेटको महाकुम्भ मेला हो, तर यसमा बिजनेस प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। त्यस हिसाबले फ्रेन्चाइज टोलीले खेलाडीको अनुभव भन्दा पनि वर्तमानको खेल कौशलतालाई ध्यानमा राखेर खेलाडी अनुबन्ध गर्छन्। आदिल र युवराजसँगै एनपीएल अक्सनमा मालामाल हुने खेलाडीमा देव खनाल, अर्जुन साहुद र पवन सराफ पर्छन्। अधिकतम 15 लाखमा देव र अर्जुन चितवन पुग्दा पवन कर्णाली पुगे। समान 10 लाखमा सूर्य तामाङ जनकपुर, सन्तोष यादव काठमाडौँ, दिलीपनाथ लुम्बिनी लायन्स, हेमन्त धामी सुदूरपश्चिम रोयल्समा पुग्दा मायान यादवलाई जनकपुरले आफ्नो पुल्टामा पार्यो। अर्कोतर्फ सिजन 2 नेपाली क्रिकेटका लेजेन्ड तथा अनुभवी खेलाडीका लागि निराशामय बन्यो। सन् 2014को T20 विश्वकप खेलेका शरद भेषवाकर अनसोल्ड भए। अघिल्लो सिजन उनले चितवन राइनोसबाट खेलेका थिए। भेषवाकरसँगै अर्का अनुभवी खेलाडी प्रदीप ऐरी, पृथ्वी बास्कोटा सहितका केही नाम चलेका नामुद खेलाडी फ्रेन्चाइज टोलीको रोजाइमा पर्न सकेनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेकपा यसभित्र माधव झलनाथबीच पार्टीमा तरङ्ग ल्याउने गरी विवाद छताछुल्ल। झलनाथले वैकल्पिक पार्टीबारे समेत तयारी थालेको शङ्का, विप्लव पनि मिसिएपछि चासो। वैकल्पिक राजनीतिको धमास दिने रासपाको कोशी प्रदेशमा रडाको निलम्बनको डण्डाले नेताहरू गुटुपगुटमा विभाजन, फुट्न थाले पैसा असुल्नेदेखि गलत कामका पोका। यौनिक तथा अल्पसंख्यक समुदायले गाई जात्रालाई गौरव दिवसको रूपमा भव्यतापूर्वक मनाए। अधिकार, व्यग्रतापूर्वक पहिचान र अस्तित्वको खोजी, सरकार भने पन्छिन खोज्दै।
राज्यको र जनताको जिम्मेवार बोकिसकेपछि उहाँले हाम्रो चित्र उहाँको राजनीतिक दलभित्र देखाउन सक्नुपर्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआए उपचुनाव बहिस्कार गर्ने व्यवसायीको चेतावनी। ट्राभल एजेन्सीले कमिसनमा विमानस्थल चल्न नदिएको आरोप। र एनपीएल अक्सरमा लेजेन्ड खेलाडी अनसोल्ड, आकर्षणको केन्द्रमा आदिल र युवराज। अनेक विवादमा परेको एनपीएललाई साख जोगाउने चुनौती, खेलाडीबारे सन्दीपको बखान।
आउने प्लेयरहरूलाई सबै टिमहरूले बिड गर्छ, त्योभन्दा पहिला हामीले अरू अरू प्लेयरहरूलाई चाहिँ बिड गरेको राम्रो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।